Hello everyone and welcome back to our channel. म हो सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भिडियोको टाइटल हेरेर त हजुरहरूले जानिसक्नुभयो होला कि आज म के विषयमा हजुरहरू समक्ष भिडियो लिएर आएको छु भनेर। सो एक्चुअली एउटा रिक्वेस्टेड भिडियो पनि भन्न सकिन्छ यसलाई हैन, किनकि धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो कि हाउस क्लिनिङ रुटिन तपाईँले कसरी घर क्लिन गर्नुहुन्छ त्यो देखाउनु भनेर। सो आज चाहिँ म हजुरहरूलाई म आफ्नो घर, मतलब यो जुन 1 BH मा हामीहरू बसिरहेको छौँ दुबईमा, म चाहिँ कसरी हाउस क्लिनिङ गर्छु भनेर चाहिँ आज म हजुरहरूलाई सेयर गर्दैछु। र सबैभन्दा पहिले चाहिँ म हजुरहरूलाई देखाउँछु कि घर सफा गर्नको लागि चाहिँ जुन मेरो घरमा सफा गर्छु म कसरी सफा गर्छु र के के चिजहरू युज गर्छु त्यो म हजुरहरूलाई देखाउँछु हैन। सबैभन्दा पहिला चाहिँ मैले यहाँ लिएको छु यो भिनेगर र पानी, मैले यहाँ दुईटै मिक्स गरेर यहाँ यो लिएको छु, जुन चाहिँ म यो रुममा पनि युज गर्छु, बाथरुममा, किचनमा, कहीँ पनि युज गर्न सकिन्छ हैन। यसलाई सफा गरिसकेपछि लास्टमा यसलाई म युज गर्छु, मिररहरू सफा गर्नको लागि पनि युज गरिन्छ हैन। त्यसपछि किचनको लागि चाहिँ यो म डेटोलको किचन पावर क्लिन यो युज गर्नेछु। यो चाहिँ सिर्फ किचनको लागि, जुन ग्यासहरू सफा गर्नको लागि र बेसिनहरू सफा गर्नको लागि, जुन चाहिँ 99.9% जर्म्स किलर हो, त्यो म युज गर्छु है। सो यो चाहिँ मैले यहाँ लिएको छु बाथरुमहरू सफा गर्नको लागि, बाथरुमको टाइल र बेसिनहरू पनि सफा गर्न सकिन्छ हैन। यो चाहिँ मैले लिएको छु सर्फ, सर्फमा बेकिङ सोडा मिक्स गरेर लिएको छु, जुन चाहिँ एकदमै धेरै राम्रो हो हैन। टाइलहरू क्लिन गर्नको लागि एकदम राम्रोसँग क्लिन गर्छ र सोडाले झन् एकदम सेतो बनाउनलाई र दागहरूलाई चाहिँ चाँडै हटाउनमा चाहिँ हेल्प गर्छ। त्यही भएर मैले यो लिएको छु। बाथरुम टाइल या रुमको टाइलहरू कहीँ पनि यसलाई युज गर्न सकिन्छ हैन। त्यसपछि बाथरुम कम्बोर्ड साफ गर्नको लागि चाहिँ मैले यहाँ एक्टिभ फ्रेस ल्याभेन्डर फ्लेभरको यो मैले लिएको छु। हार्पिक हजुरहरूले कुनै पनि हार्पिकहरू लिन सक्नुहुन्छ, तर अलिकति राम्रो खालको लिनुभयो भने चाहिँ राम्रो है, किनकि कुनै कुनै हार्पिकहरू हुन्छ कि अलिकति पातलो खालको हुन्छ, एकदम पातलो खालको नलिनु होला, त्यसले एकदमै सफा गर्दैन राम्रोसँग हैन। अलिकति बाक्लो टाइपको लिनुभयो भने चाहिँ बाथरुम एकदम राम्रोसँग सफा हुन्छ गाइज। सो मैले यहाँ लिएको छु अलिकति टिस्यु मिररहरू लास्टमा पुस्नको लागि मैले यहाँ यो लिएको छु। प्लस मैले यो लिएको छु स्क्रबर। एक्चुअली मैले यो दुईटालाई फाटेर चाहिँ युज गर्छु हैन, नयाँ हो यो दुईटै। सो यो चाहिँ बाथरुमको टाइलहरू हैन, टाइलहरू युज गर्नलाई युज गर्न सकिन्छ र यो चाहिँ बेसिनहरूलाई पुस्नको लागि या धाराहरूमा स्क्रब गर्नको लागि म यो युज गर्छु। सो मैले अलग अलगै लिएको छु है। सो हजुरहरूले कुनै पनि कपडाहरू लिन सक्नुहुन्छ हैन, जुनमा चाहिँ राम्रोसँग पानी सोस्ने हुन्छ, त्यो हजुरहरूले लिएर चाहिँ बेसिनहरू सफा गरिसकेपछि लास्टमा पुस्नको लागि र मिररहरू पुस्नको लागि हजुरहरूले अलिकति पानी सोस्ने टाइपको कपडाहरू लिन सक्नुहुन्छ या टिस्यु पेपर। र यसपछि मैले यहाँ लिएको छु यो ब्रस, जुन चाहिँ बाथरुमलाई स्क्रब गर्नको लागि म युज गर्छु, कुना काप्चातिर हैन, अलिकति स्क्रब गर्नको लागि। सो गाइस, सबैभन्दा पहिले चाहिँ म मेरो रुमबाट सुरु गर्छु हैन, रुमलाई म कसरी सफा गर्छु त्यो म हजुरहरूलाई सेयर गर्नेछु। सो गाइस, भिडियो राम्रो लागेमा चाहिँ प्लिज लाइक गर्न नबिर्सिनु होला। Let's get start.
So सबैभन्दा पहिले चाहिँ म आफ्नो सबै कपाललाई माथि लगेर जुरो बनाउँछु ताकि अब सफा गर्ने बेलामा नि सजिलो होस् हैन। र सबैभन्दा पहिले म यहाँ बेडरुममा आएको छु र यो कर्टेनलाई साइडमा लगाएर बाहिरको जुन लाइट छ त्यसलाई म भित्र आउन दिन्छु। त्यसपछि यो सुकाएको लुगाहरूलाई अलिकति साइडमा लगाएर सबैभन्दा पहिले चाहिँ म आफ्नो यो जुन बेडसिटहरू मिलाउनु पर्ने छ त्यो मिलाउँछु। र हजुरहरूको अब बेडसिट चेन्ज गर्नु बेला भएको छ भने त्यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ। र आज चाहिँ मेरो बेडसिट चेन्ज गर्नुपर्ने त्यस्तो थिएन, त्यही भएर मैले चाहिँ चेन्ज गरेको छुइनँ। र सबै यो बेडहरू मिलाइसकेपछि चाहिँ यहाँ म झाडु लगाउँछु। र मैले चाहिँ अब दिनदिनै एकदमै रुम सफा गर्छु म हैन, डेली नै रुटिन छ मेरो रुमहरू सफा गर्ने, झाडु लगाउने र पुस्ने काम चाहिँ म हप्तामा 2-3 चोटि मात्रै गर्छु हैन। र यहाँ चाहिँ मेरो बेडहरू राम्रोसँग मिलिसकेको छ र बेड मिलाइसकेपछि चाहिँ म यहाँ यो झाडु लगाउँछु। र यसको भुइँलाई पुस्ने काम चाहिँ म सबै एकैचोटि नै गर्छु। जुन हलहरू सफा गरिसकेपछि एकैचोटि पुस्ने काम गर्छु। र यहाँ हलको पनि मैले पर्दाहरू साइड लगाइसकेको छु र आलियाको जति पनि खेलौनाहरू छ त्यसलाई आफ्नो आफ्नो ठाउँमा राखेर यो जुन भुइँमा राखेको गलैँचा छ त्यसलाई म निकाल्छु। र मैले यहाँ मास्क पनि लगाएको छु किनकि गलैँचाबाट एकदम धेरै अब धुलोहरू निस्किन्छ हैन, त्यही भएर मैले मास्क लगाइसकेको छु। र आलियाको जति पनि माथि राखेको सामानहरू छ त्यसलाई म अरेन्ज गरेर भित्र यो कबोर्डभित्र हालिदिन्छु। र यहाँ सबै सामानहरूलाई आफ्नो आफ्नो ठाउँमा मिलाएर राखिसकेपछि चाहिँ म यतापट्टि झ्याल साइडबाट सफा गर्दै आउनेछु। र सोफाको भित्र पनि एकदमै धेरै फोहोरहरू पसेको हुन्छ हैन, किनकि खाना अब आलियाले खाना खाएर पुरा यताउता फ्याँकिरहेको हुन्छ। र रुम सफा गर्ने काम हुन्छ नि, हलहरू सफा गर्ने काम चाहिँ म दिनमा दुईचोटि गर्छु हैन, दुईचोटि गर्छु किनकि बच्चा भएको घरमा अब धेरै खानेकुराहरू खाएर खसाल्ने, यहाँ हेर्न सक्नुहुन्छ मुनि आलियाले चक्लेट, बल, पेन्सिलहरू सबै मुनि खसालेको छ र धुलोहरू पनि एकदमै छ भित्र, एसीहरूबाट पनि एकदमै धेरै धुलो आउँछ हैन, झ्यालहरू त अब बन्द नै हुन्छ। र यसरी नै सबै हलहरूलाई म भित्रभित्र कुना काप्चामा भएका फोहोरहरू म सबै यसरी नै सफा गर्छु। र मलाई चाहिँ अलिकति यो खालको यो सफा गर्ने झाडु चाहिँ अलिकति सजिलो लाग्छ हैन, अलिकति लामो भएको, अलिकति निहुरिनु पनि पर्दैन हैन, यसरी उठेर सिधा पनि भएर पनि यसलाई झाडु गर्न सकिन्छ। र मलाई चाहिँ अब यही सजिलो हुने भएको हुनाले कुचोभन्दा म चाहिँ यो नै झाडु युज गर्छु। र यसरी सबै उतापट्टिको जुन रुमको पनि थियो फोहोरहरू र हलका फोहोरहरू सबै लिएर गएर म यता ढोकातिरको साइडमा यसरी जम्मा गर्छु। र त्यसपछि यहाँ मैले यो ग्लास सफा गर्नको लागि यो भिनेगर र पानीको जुन मैले मिलाएर बनाएकी थिएँ त्यसलाई नै म यहाँ युज गर्दछु। र भिनेगर र पानीको सोल्युसन चाहिँ यसरी ग्लासहरूमा पुस्नको लागि पनि एकदमै राम्रो होइन, किनकि अब मेरो घरमा चाहिँ अब सानो बच्चा भएको हुनाले चाहिँ अब म अलिकति हार्ड केमिकलवाला क्लिनिङहरू युज गर्दैन होइन, एकदमै मोस्टली म युज गर्ने भनेको भिनेगर र पानी हो, जसले पनि एकदमै राम्रोसँग सफा गर्छ होइन। अझै यसमा हजुरहरूले एक दुई चम्चा सोडा पाउडर पनि मिसाउन सक्नुहुन्छ होइन, त्यसले पनि एकदम राम्रोसँग सफा गर्छ र त्यति साह्रो हेल्थको लागि पनि प्रब्लम हुँदैन होइन। भिनेगरहरू त अब मान्छेहरूले खाने पनि गर्छ होइन, यो एप्पल साइडर भिनेगरहरू त खाने पनि गरिन्छ, तर यो जुन भिनेगर मैले युज गरेको छु क्लिनिङको लागि त्यसले कुनै पनि इफेक्ट गर्दैन, खानेकुराहरूमा स्प्रे भयो भने पनि केही पनि फरक पर्दैन। त्यही भएर म एकदमै धेरैभन्दा धेरै चाहिँ भिनेगर नै युज गर्छु सफा गर्नको लागि। र यहाँ यो डाइनिङ टेबललाई पनि मैले राम्रोसँग क्लिनिङ गरिसकेको छु। र गाइज हजुरहरूले जतिभन्दा जति आफ्नो घरलाई सफा राख्नुहुन्छ त्यति नै हजुरहरूको सोचाइहरूमा धेरै नै डिफ्रेन्स आउँछ हैन, एकदमै पोजिटिभ थिङ्किङहरू आउँछ। र यहाँ मैले यो चेयरलाई पनि सफा गरेको छु र चेयरलाई सफा गर्ने काम चाहिँ म दिनहुँ गर्दिनँ हैन, हप्तामा एकचोटि या दुईचोटि मात्रै गर्छु, किनकि त्यति साह्रो फोहोर पनि हुँदैन हैन, किनकि प्राय टाइम त म र आलिया यता सोफा साइडमा नै बसेर खाइरहेका हुन्छौँ। र यहाँ हाम्रो टेबल, डाइनिङ टेबल एकदम राम्रोसँग सफा भइसकेको छ। र यसपछि यो जुन मेरो फ्लावर वाला यो जुन मनी प्लान्ट मैले जुन राखेको थियो त्यसको यो बेस पनि म यहाँ हल्का हल्का एकदमै अलिकति भिनेगर लगाएर यसलाई पनि म सफा गर्दैछु, किनकि यसमा पनि धेरै फोहोरहरू टाँसिरहेको हुन्छ हैन, एसीबाट अब पुरा फोहोरहरू डस्टहरू आइरहेको हुन्छ। र यो जुन मनी प्लान्टको पातहरूलाई पनि हल्का कटनमा पानी लगाएर सफा गर्न सकिन्छ। र त्यसलाई चाहिँ मैले मनी प्लान्टलाई चाहिँ मैले अलरेडी सफा गरिसकेको थिएँ एक दुई दिन पहिला, त्यही भएर अहिले चाहिँ मैले सफा गरेको छुइनँ। सो हेर्न सक्नुहुन्छ एकदमै सफा देखिएको छ हैन। र यहाँ जुन आलिया बस्ने टेबल उसको जुन यो खेलौनाहरू राखेको छ त्यो टेबललाई पनि म यसरी नै यो भिनेगर पानीले सफा गर्दै जान्छु। र लास्टमा चाहिँ म भुइँलाई सफा गर्नको लागि पनि यही नै पानी युज गर्दैछु, भिनेगर पानी नै युज गर्दैछु हैन, किनकि अब त्यति साह्रो फोहोर हुँदैन भुइँमा, अब अलिकति डस्टहरू हुने हो हैन, माटो साटोहरू अब मैले सफा गरिसकेपछि त्यति साह्रो फ्लोर चाहिँ मेरो त्यति साह्रो फोहोर हुँदैन। त्यही भएर मैले यो जुन मैले यो झाडु पुस्नको लागि मैले लिएको छु त्यसलाई मैले बिना पानीमा भिजाएर सबैभन्दा पहिला चाहिँ मैले यो भिनेगर पानीलाई फ्लोरमा स्प्रे गरेर यसरी नै म सफा गर्छु। र प्रायः चाहिँ म यसरी नै सुक्खावाला चाहिँ यो म पोछा लगाउँछु।
र हलहरू पुछिसकेपछि चाहिँ यहाँ म आइसकेको छु यो बाथरुममा। यो जुन हाफ बाथरुम थियो त्यसलाई म पहिला सफा गर्छु र ग्लास सबैभन्दा पहिले माथिबाट सफा गर्दै आउँछु गाइस। र म यहाँ ग्लासलाई पनि सफा गर्नको लागि सेम यो भिनेगर पानी नै युज गर्दैछु। र यसरी टिस्यु लिएर म यो जुन भिनेगर पानी लगाएको थिएँ त्यसलाई म उत्तिखेर नै पुसिहाल्छु, किनकि अलिकति छाड्नुभयो भने यो सबै पानीको दाग बस्छ हैन, ऐनामा पानीको दाग एकदमै ऊ हुन्छ। हजुरहरूले कुनै पनि बाथरुमहरू सफा गर्दाखेरि चाहिँ सफा गर्ने बित्तिकै पुसिहाल्नु होला, ड्राई राख्नु होला हैन। त्यत्तिकै भिजेर हुन्छ नि, भिजेर पानीहरू हुन्छ त्यत्तिकै नछोड्नु होला, एकदमै राम्रोसँग पुस्नु होला हैन। टिस्युले या कुनै पनि पानी सोस्ने कपडाहरूले हजुरले पुस्नु होला। र यहाँ कम्बोर्ड सफा गर्नको लागि पनि मैले हार्पिक लगाइदिइसकेको छु। र फ्लोरलाई सफा गर्नको लागि यहाँ मैले जुन बनाएको थिएँ बेकिङ सोडा र सरफवाला, त्यसलाई मैले यहाँ फ्लोरमा राम्रोसँग लगाएर यहाँ यो जुन ब्रसको सहायताले सबै फोहोरहरूलाई म यसरी निकाल्दैछु। र एकदमै धेरै सजिलो होइन, हजुरहरूले बाहिर गएर महँगोभन्दा महँगो केमिकलहरू पनि लिनु पर्दैन। र कम्बोर्डको साइड सफा गर्नको लागि चाहिँ यो जुन मेरो स्क्रबर थियो त्यसलाई नै म हातमा मैले ग्लोभ्स लगाएको छु र यसरी नै हातले नै म सबै ठाउँमा यसरी नै स्क्रब गर्दै जान्छु। मलाई चाहिँ यो स्क्रबरले एकदमै धेरै सजिलो लाग्छ। र बजारमा त अहिले त अब स्ट्यान्डवाला स्क्रब पनि, जुन हातले समातेर गर्ने खालको पनि स्क्रबरहरू स्ट्यान्डवाला त्यो पनि पाउँछ हैन, हजुरहरूले पाउनुभयो भने त्यो पनि युज गर्न सक्नुहुन्छ। र मसँग चाहिँ आज त्यही थियो र मैले यही नै युज गरेको छु। र यो बाथरुमलाई राम्रोसँग सफा गरिसकेपछि यो जुन ब्रसहरू छ त्यसलाई धोएर म यसरी नै कम्बोर्ड साइडमा यसरी लगाएर राखिदिन्छु। र यसरी एकदमै धेरै सफा हुन्छ हैन, कम्बोर्ड एकदमै धेरै सफा हुन्छ, हार्पिकले पनि एकदमै धेरै सफा गर्न सकिन्छ। र यहाँ कम्बोर्ड हाम्रो राम्रोसँग सफा भइसकेको छ। र यहाँ यो जुन बेसिनमा पनि मैले हार्पिक लगाएको थियो त्यसलाई पनि म यो स्पन्जको सहायताले यसरी सफा गर्दै जान्छु। र हजुरहरूले चाहिँ यो जुन भाँडा माझ्ने हुन्छ नि त्यसलाई पनि युज गर्न सक्नुहुन्छ हैन। एउटा भाँडा माझ्नेलाई दुईटा पिस पारेर एउटा स्क्रबर बनाउन सक्नुहुन्छ। र स्पन्जले चाहिँ हजुरहरूले बेसिनलाई धुनलाई एकदमै धेरै सजिलो हुन्छ हैन, हजुरहरूले त्यो पनि युज गर्न सक्नुहुन्छ। कुनै पनि महँगो चिजहरू हजुरहरूले युज गर्नु पर्दैन हैन। र बाथरुम चाहिँ हामीहरूले त दिनहुँ नै सफा गर्नुपर्छ हैन। बाथरुमलाई सफा गरिसकेपछि सधैँ हजुरहरूले बाथरुमलाई एकदमै ड्राई राख्नुहोला हैन। पुरै पानीहरूलाई सफा गरिसकेपछि एकचोटि लास्टमा चाहिँ हजुरहरूले ड्राईवाला पनि हजुरहरूले पुस्नु एकदमै धेरै जरुरी छ। जति हजुरहरूले बाथरुमहरूलाई सुक्खा राख्न सक्नुहुन्छ, ड्राई राख्न सक्नुहुन्छ त्यति नै धेरै राम्रो हैन। किनकि अलिकति पानी जमेको ठाउँमा कीटाणुहरू, जर्म्सहरू त्यहाँ नै धेरै ऊ हुन्छ हैन। त्यही भएर हजुरहरूले यो बाथरुममा त अब एकदमै धेरै हजुरहरूले केयर हुनुपर्छ हैन। हामीहरूले एकदमै धेरै केयर हुनुपर्छ बाथरुममा सफा गर्नको लागि। र यहाँ मैले जुन रुमलाई पुस्नको लागि छुट्टै लिएको छु यो पुस्ने कुरा हेर्न सक्नुहुन्छ। यहाँ मैले ब्लू कलरको जुन स्ट्यान्ड भएको त्यसलाई मैले युज गरेको छु। र मैले हलको लागि भिन्दै मोपिङ युज गरेको छु। हजुरहरूले पनि भिन्दै भिन्दै युज गर्नुहोला हैन, बाथरुमको लागि र हलको लागि एउटै युज नगर्नुहोला। र यहाँ मैले बाथरुमको फ्लोर राम्रोसँग सफा गरिसकेको छु र बाथरुम हाम्रो एकदमै धेरै सफा भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। बाथरुमलाई चाहिँ हामीहरूले दिनहुँ साफ गर्नु, यसरी नै साफ गर्नु एकदमै धेरै जरुरी छ हैन। र यहाँ खाना बनाइसकेपछिको मेरो किचनको हालत चाहिँ यस्तो हुन्छ हैन, सधैँ यस्तै हुन्छ। पुरा मसलाहरू पोखिएको छ। र सबैभन्दा पहिला म सेम यो भिनेगरवाला पानीलाई स्प्रे गरेर जुन मेरो मसलाहरू टाँसेको थियो र त्यसलाई चाहिँ म सबैभन्दा पहिला निकाल्ने छु यो टिस्युको हेल्पले। र यसपछि चाहिँ मैले अलिकति भाँडा माझ्ने लिक्विडलाई एक थोपा जति यहाँ राखेको थिएँ र यो जुन पुरानो ब्रस, दाँत माझ्ने ब्रस हुन्छ त्यसैको सहायताले चाहिँ म यो कुना काप्चातिर पनि जानलाई एकदम सजिलो हुन्छ हैन ब्रसको हेल्पले। र त्यसरी म यहाँ सबै ठाउँमा यसरी नै सबै जुन टाँसेर बसेका छन्, जुन स्पाइसेसका पाउडरहरू छन् त्यसलाई म यसरी निकाल्छु। र मैले यहाँ यो जालीवाला पनि जुन भाँडा माझ्ने हाम्रो जालीवाला हुन्छ त्यसलाई पनि लिएको छु। तर भाँडा माझ्ने चाहिँ नलिनु होला हैन, अलग्गै लिनु होला। सानो जालीलाई एउटा काटेर हजुरहरूले त्यसलाई ग्यास सफा गर्नुको लागि पनि युज गर्न सक्नुहुन्छ। र ग्यासको यो जुन छोप्ने कभरहरू छ यसलाई पनि म एकदम राम्रोसँग सफा गर्छु, किनकि त्यहाँ पनि एकदमै धेरै तेलहरू गएर टाँसेको हुन्छ हैन। खाना बनाउँदाखेरि तेलहरू एकदम पुरै टाँसिन्छ त्यहाँ गएर पनि। र सबै सफा गरिसकेपछि एकचोटि यो सफावाला कपडाले म यहाँ पुस्दैछु र यहाँ हेर्न सक्नुहुन्छ ग्यास हाम्रो एकदमै राम्रोसँग सफा भइसकेको छ। र ग्यासको यो जुन स्ट्यान्डहरूलाई पनि म यसरी नै स्क्रबरले यसरी नै सफा गर्दै जान्छु। र यहाँ धारालाई पनि म अलिकति भाँडा माझ्ने जुन लिक्विड छ त्यसलाई अलिकति लगाएर यो धाराहरूमा पनि म यसरी स्क्रब गर्दै जान्छु। र धाराहरूमा पनि एकदमै पानीको जुन त्यो भएका हुन्छन् हैन, पानीका दागहरू एकदमै रहेका हुन्छन्, त्यसलाई हल्का हजुरहरूले भाँडा माझ्ने लिक्विड मात्रै लगाएर गर्नुभयो भने पनि राम्रोसँग जान्छ। या सरफहरू हैन, हजुरको घरमा जे छ त्यही अनुसार हजुरहरूले सफा गर्न सक्नुहुन्छ। र यो बेसिनहरूलाई पनि म यसरी नै स्क्रबरले सफा गर्दैछु। र यहाँ हेर्न सक्नुहुन्छ बेसिन एकदमै धेरैसँग राम्रो भइसकेको छ, सफा भइसकेको छ हैन। र सबै बेसिनहरूलाई सर्फ लगाएर सफा गरिसकेपछि चाहिँ मैले यहाँ यो जुन कपडा लिएर सबै यो बेसिनको साइड यताउता सबैतिर मैले यहाँ कपडाले यसलाई पुस्दैछु। एकदमै सुक्खा राख्नु एकदमै धेरै जरुरी छ गाइस, पानी नै पानी भएर नछोड्नु होला हैन, एकदमै राम्रो होइन। पानी पानी भएर छोड्नु भयो भने त्यहीँबाट कीटाणु आउँछ र सानो सानो जुन त्यो किराहरू हुन्छ नि, त्यो किराहरू एकदमै चाँडै आउँछ हजुरहरूले एकदमै पानी गरेर छोड्नुभयो भने। र जुन यो सफा गर्ने कपडाहरू हुन्छ त्यसलाई पनि सबै कामहरू सिद्धिसकेपछि एकदमै मजाले धोएर त्यसलाई एकदमै ड्राई हुनको लागि छोडिदिनु होला हैन। जहाँ पानी छ त्यहीँ नै लगेर नराख्नु होला, एकदमै नराम्रो हो गाइस। त्यहीँबाट नै कीटाणुहरू आउँछ हैन र रोगहरू त्यहीँबाट नै आउने हो गाइस। र हप्तामा चाहिँ 2-3 चोटि हजुरहरूले यो जुन किचनका जुन तालाहरू हुन्छन् त्यसलाई चाहिँ एकदमै तातो पानीमा डुबाएर अलिकति भाँडा माझ्ने लिक्विड हालेर, बेकिङ सोडा हालेर र अलिकति भिनेगर हालेर मजाले उमालेर सफा गर्नुहोला, एकदमै धेरै राम्रो हुन्छ। र जुन भान्साका जुन टालाहरू हुन्छन् त्यो पनि एकदमै सफा हुन्छ र सेतो पनि हुन्छ हैन, किनकि सोडाले एकदमै धेरै हेल्प गर्छ कपडाहरूलाई सफा गर्नको लागि। र यहाँ हाम्रो भान्सा एकदमै राम्रो चिटिक्क सफा भइसकेको छ। सो गाइज हजुरहरूले पनि यसरी नै आफ्नो घरका किचनहरू, बाथरुमहरू र हलहरू सफा गर्न सक्नुहुन्छ। र I believe कि हजुरहरूले यो भिडियो हेरेर हजुरहरूलाई अलिकति भए पनि मोटिभेसन मिल्छ होला हैन आफ्नो घरहरूलाई पनि सफा गर्नको लागि। र सफा गर्नुभन्दा अगाडि नै मैले चाहिँ खाना बनाएर रेडी गरिसकेको छु, किनकि अब सफा गरिसकेपछि झन् अब एकदमै थाकिसकेको हुन्छ हैन। अब थाकिसकेपछि फेरि अब खाना बनाउने काम त पोसिबल हुँदैन हैन, घरमा कोही हेल्प गर्ने पनि छैन, त्यही भएर मैले पहिला नै खाना रेडी गरिसकेको छु गाइज।
सो गाइस, सरसफाइ गरेर चाहिँ खाना मैले बिहान नै बनाएर राखिसकेको थिएँ सफा गर्नुभन्दा अगाडि।
Everyone, guys, it's really nice. Guys, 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 look, it's really nice.
Guys really nice भन्दैछ आलियाले चाहिँ। सो अब चाहिँ म खाना खान सुरु गर्छु गाइस, एकदमै धेरै भोक लागिसकेको छ। मैले यहाँ अन्डा फ्राई, राइस छ र एकदमै बिहान मैले यो बोडीको तरकारी बनाएको थिएँ।
Mama, Mama, I love Mama so much.
यस बाबा, thank you.
Welcome.
So यो बोडीको तरकारी छ र मैले यहाँ अलिकति सलाड्स पनि लिएको छु र यहाँ आलियाको राइस र यहाँ मैले यो एकदम पिरो दालमोट पनि लिएको छु। आलियालाई पनि भोक लाग्यो भन्दैछ। इट बाबा, you have to eat first, huh, Baba? So मैले चाहिँ सुरु गरेँ है।
काम गर्दा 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 थाकेर सबै गम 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 खाइदिउँ जस्तो भइरहेछ भोकले। म फेरि भोक अलिकति पनि खप्न सक्दिनँ है। पहिला आलिया हुनुभन्दा अगाडि चाहिँ खप्न सक्थेँ, आलिया पाइसकेपछि चाहिँ म भोक अलिकति पनि खप्न सक्दिनँ। खाइहाल्नुपर्छ न त टाउको दुखिहाल्छ। सो यो दालमोट एकदमै मिठो हुन्छ, यो एकदम स्पाइसी। मलाई चाहिँ खानासँग यो अलिक क्रिस्पी क्रिस्पी टाइपको दालमोट चाउचाउ हुन्छ, मिक्स गरेर खान मन लाग्छ, चटपटी जस्तो। कसो भयो?
I eat first, I eat soon, okay? Ma, yes, I want mama. Yeah, mom.
खाना खाइसकेपछि चाहिँ एकदम स्पेसल मैले स्विट पनि रेडी गरेर राखेको छु। आइसक्रिममा अलिकति उ राखेर, आइसक्रिम ल्याएर राखेको धेरै दिन भयो खाने भनेर, सधैँ यता गऱ्यो उता गऱ्यो खानै बिर्सिने, अनि अहिले चाहिँ सम्झेर अहिले first is mama and then eat. See, mama eat very fast.
What? No, where are you? What is it? No, what is what are you? What is it?
म चाहिँ खाना यसै पनि छिटो छिटो खान्छु है, झन् अब भोक लागेको सुरुमा। बोडीको तरकारी यतिकै सिटी लगाएर बनाइदिएको, मिठो भएछ, भोक लागेर पनि होला।
That is nice. I go.
हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो क्लिनिङ रुटिन? कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है। तरकारी अझै तातो छ, एकदम तातो तातो खाने भनेर मैले फेरि भकभक उमालेर लिएर आएको।
That's good. I do this echo mama.
बोडी र तामाको तरकारी मिठो लाग्छ,
Nice.
तर मलाई चाहिँ तामा खाँदाखेरि एकदमै शरीर दुख्छ, एकदम शरीर गलाएर लिएर आउँछ। फेरि पहिला पहिला त खान्थेँ एकदमै। Eat this one, Baba, ice. खाना खाएर मस्त सुत्नु मन लागिरहेछ। फेरि दिउँसोतिर सुत्यो भने चाहिँ फेरि पुरै आलस्य हुन्छ राति, त्यही भएर नि इभिनिङ बेलुकातिर त्यति सुत्न मन लाग्दैन। अलिअलि कस्तो मजासँग खान्छ क्या काँक्रो, एकदमै मजाले खान्छ। बच्चाहरूले त सलाद खान मन पराउँदैन नि, आलियालाई चाहिँ यो काँक्रो गाजर अर्को त्यो बन्दाहरू त्यत्तिकै दियो भने खान्छ उसले। तरकारीहरू पनि उसले खान्छ, त्यस्तो अब तरकारी खाँदिनँ भनेर चाहिँ भन्दैन होइन, खानामा मुसेर दियो भने उसले जे पनि खान्छ। पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ आलिया। पहिला त खानै खान मान्दैन थियो, भगवान् कति टेन्सन हुन्थ्यो मलाई, खानै खान नमान्ने, खानै खान नमान्ने, एकदमै गाह्रो भएको थियो उसलाई खाना खुवाउन सिकाउनलाई त। पहिला त एकदमै धेरै गाह्रो मलाई त, मुख खोल्दै खोल्दैन थियो उसले, 2 सालसम्म पनि मुख खोल्दैन थियो राम्रोसँग। के खानेकुरा भन्छ के खान मन नलाग्ने, खालि त्यो मेरो मात्रै दुध पिएर पनि होला उसलाई जतिखेर नि दुध चुस्थ्यो, अनि त्यही भएर उसलाई भोकै नलाग्ने कि खानै खान मन न। 3 सालसम्म त उसले मेरो दुध चुसेको। अब दुधले पेट भर्ने, दुधले अमन हुँदो हो, त्यही भएर खानै त्यति साह्रो इन्ट्रेस्ट गरेन क्या उसले 2-3 सालसम्म चाहिँ। Let's sing a song for everybody. Bath, bath, okay. Sing. Bath, bath, okay. Come.
E, bat, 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 you. No, no, no. I do like but. C, C, that is the part. 1, 2, 3, 8, 10, 0, 6. Yes, yes, I love 5. I give but 1, 2, 3, 8, 10, 0, 6.
Good. Give me a high five. Alia is very good girl. Alia likes to take a bath, eat yum yum salads.
I use this again.
पेट भर्दै भर्दै आयो अब चाहिँ।
Mama, I want this Obama.
Not kupama. Cucumber.
Yeah.
Wait, wait, wait. First eat egg. Sit down. Did you bring your tissue?
Yes.
Go get your tissue. Only one.
Clean your mouth. छिटो। Finish?
Not please. Peekaboo. Peekaboo. I see you.
So guys, मैले यो स्वीट्स, यो आइसक्रिम र बटरस्कच आइसक्रिम र यो म्याकरोन्स यो माथि मैले लगाएको छु। So Alia, eat fast no, so you can eat ice cream also. Okay? See, you only eating cucumber. So guys, म चाहिँ अब आइसक्रिम खान्छु, त्यसपछि आलियालाई अलिकति ऊ पनि पग्लिसक्छ अनि उसले चाहिँ त्यही खान्छ। धेरै चिसो छ अहिले, मैले एकदमै चिसो गरेर लिएर आएको।
I want this I eat. I eat. Mama, I eat this one. Mama, I eat this one. Yes.
What?
Daddy.
Mix up, Alia. Ice cream and mama mix. That's why I told you, no, you have to eat fast.
I love this one.
I think you have to eat rice first, Alia.
I eat.
I'll eat first rice, huh, Baba? It's not good. Tummy get pain. उसलाई मैले खाएपछि चाहिहाल्छ। मामा पनि खाएको छैन आलिया, उसलाई फेरि चिसो भन्छ, अति मनपर्छ। सबै चुहियो। It's yummy?
Yes.
Really?
Yeah.
I think this mamam also yummy.
No, I can put me in it.
यो आइसक्रिम फेरि पग्लिहाल्छ क्या, खाइहाल्नुपर्छ।
I sip.
गाइज, आजको लागि यति नै। म बिस्तारै बिस्तारै आलियालाई पनि यो खाना म खुवाइदिन्छु र यो अलिकति बाँकी आइसक्रिम छ त्यो आलियालाई पनि म खानको लागि दिन्छु। त्यही भएर अलिक थोरै मात्रै राखेको, फेरि चिसो लाग्छ भन्ने डर लाग्छ है। सो गाइज, कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? प्लिज कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र अघि अघि हजुरहरू कस्तो टाइपको भिडियोहरू हेर्न मन पराउनुहुन्छ होइन, त्यो प्लिज कमेन्ट गरेर पठाउनुहोला।
Mama,
र धेरै रिक्वेस्टहरू पनि आइरहेको छैन होइन, योभन्दा अघि पनि मलाई
Mama, Mama, I want that.
Okay popcorn चिज वाला पपकर्न बनाएर देखाउनु भन्नुभएको थियो होइन। धेरै दिन भइसक्यो, म त्यो गर्छु है। साम्बार पाउडरहरू सबै मेरो यादमा छ, म एक एक गरी पुरा गर्छु है। आज पनि कसरी घर सफा गर्नुहुन्छ, रुटिन, क्लिनिङ रुटिन सेयर गर्नु भन्नुभएको, त्यही भएर आज चाहिँ मैले त्यो सेयर गरेको छु। सो नेक्स्ट चाहिँ म अब पपकर्नको रेसिपी जुन चिजवाला चिज पाउडरलाई कसरी घरमै बनाएर चिज पपकर्न बनाउन सकिन्छ त्यो म हजुरहरूसँग सेयर गर्नेछु है। बिस्तारै बिस्तारै स्किन केयर रुटिन पनि सेयर गर्छु है बिस्तारै। सो गाइज, आजको लागि यति नै है। म फेरि भेट्छु हजुरहरूलाई अर्को ब्लगमा। तबसम्मको लागि सी यू, नमस्कार। से नमस्कार टु,
Masha.
नमस्कार, By.
Masha.